स्याङ्जाकी ठक्कुमारी थापा करिब 12 वर्षदेखि ट्राफिक प्रहरीको रूपमा काम गर्दै आइरहनु भएको छ। 2074 सालमा उहाँले बुटोलमा काम गर्नुहुन्थ्यो। बुटोलको ट्राफिक व्यवस्थापनमा खटिएको उहाँ ड्युटीकै क्रममा सडक दुर्घटनामा पर्नुभयो। उहाँलाई सडकको बीचमै मोटरसाइकलले ठक्कर दियो। दुर्घटनामा उहाँको दाहिने खुट्टा भाँचियो। खुट्टा भाँचिएपछि एक महिना त अस्पतालकै बेडमा बिताउनुभयो र 3 पटकसम्म उहाँको अपरेसन गर्नु पर्यो। एक वर्षसम्म त उहाँले बिरामी खुट्टा लिएर नै बैशाखीको सहाराले ड्युटी गर्नुभयो। उहाँ अहिले काठमाडौँमा काम गर्नुहुन्छ, तर उहाँ अझै पनि पूर्ण रूपले निको हुनुभएको छैन। दाहिने खुट्टाभित्र स्टिल हालेको छ र पनि उहाँ फिल्डमा खटिरहनु भएको छ।
भयो भने मेरो खुट्टा फ्र्याक्चर भयो। मैले चाहिँ भोगेको एउटा अनुभव होइन, जति हामीले अरू पब्लिक जनतालाई हामीले सेवा गर्छौँ, तर त्यो बेलामा चाहिँ मेरो सेवा गर्ने मेरो वरिपरि मान्छेहरू हुनुहुन्थ्यो। म बाटो क्रस गरेँ, मलाई आएर बाइकले हान्यो, बाइकले हानेर म पल्टेँ, मेरो स्कुटर माथिबाट मेरो खुट्टा मुनि पऱ्यो, खुट्टा फ्र्याक्चर भयो। अनि वल्तिर पोल्तिर सबै मान्छेहरू हुनुहुन्थ्यो, म बाटोमा लडिरहेको थिएँ। तर हामीलाई चाहिँ त्यहाँ आएर मैले मान्छेलाई बोलाएँ, उठाउनलाई पनि मैले बोलाएँ होइन, कोही उठाउन आउनु भएन। अनि मलाई चिनेको हाम्रो विद्युत अफिसको गाडी आयो, त्यही बेलामा ठ्याक्क गाडी आयो। अनि गाडी आएपछि त्यो गाडी।
ट्राफिक व्यवस्थापनका लागि सडकमा खटिएका ट्राफिकहरूले गत वर्षमै सवारी साधनको ठक्करबाट 2जना ट्राफिक प्रहरीहरूले ज्यान गुमाएका छन्। 3जना गम्भीर घाइते भएका छन् भने साधारण घाइते पनि धेरै भएका छन्। सवारी साधन दिनहुँ बढिरहेको अवस्थामा सुरक्षित रूपमा ट्राफिक व्यवस्थापन गर्नु पनि ट्राफिक प्रहरीहरूका लागि चुनौतीपूर्ण काम बन्दै गइरहेको छ।